सम्पूर्णमा न्यानो नमस्कार। अहिले म धरानमा छु। आज नयाँ वर्ष 2082 साल सुरु भएको छ अनि मेरो यात्रा पनि अब नयाँ गन्तव्य त नयाँ होइन, यहीँ काठमाडौँ जाँदैछु। दाजुकोमा बसियो। दाजुलाई धेरै धेरै धन्यवाद, भाउजूलाई धेरै धेरै धन्यवाद है।
ल आयो बस्यो, सम्झेर आयो।
ल ल, पुगेर फोन गर।
हस् भाउजू,
ल ल, बाई।
कता कता पुग्छौ यसो?
अब हजुरको पनि यात्रा सुरु हुन्छ होला नि दाजु, नयाँ वर्षसँगै नयाँ गन्तव्यहरू।
अब हामी अहिले साइकल यात्रा त गर्दैन, अस्ति भर्खर गरेर आइयो।
हजुर हजुर।
अब भाउजू र मेरो यसो घुमाइ हुन्छ हाम्रो।
भानुचोकदेखि अगाडि बढिसकेको छु। यहाँदेखि रेलवे मार्ग जाँदैछु। मलाई थाहा थिएन धरानमा पनि रेलवे मार्ग रहेछ। पहिला रेल स्टेसन, रेल चल्दो रहेछ पहिला परापूर्व कालमा। अहिले म धरानको अन्जुश्री स्टोर मोबाइल स्टोरमा आइपुगेको छु होइन। अनि यहाँनिर आउँदै गर्दा सरले मलाई इन्भाइट गर्नुभयो, बोलाउनु भयो होइन। अनि केही रकम फाइनेन्सियली सहयोग गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद।
यो फोटो खिचेर जानु।
ल हस्, धेरै धेरै धन्यवाद सरलाई है त।
ल बाई।
बाई। पार्टीको झन्डा त्यागौँ र देशको झन्डा उठाउँ। यो चाहिँ म झन्डा चोकमा आइपुगेको छु होइन। ठ्याक्कै यो चार दिशा छ, चार बाटो छ होइन। लेफ्ट गयो भने इटहरी, जुन स्टेट म धरानको बाटो हुँदै आएँ र अहिले कोशी पुल ब्राहा क्षेत्र जाने बाटो सँगै अर्को बाटो कुन छ, चतारा। म चाहिँ फेरि चतारा हुँदै जानुपर्ने हुन्छ यार। अहिले म कोशी नयाँ पुलमा आइपुगेको छु अनि हाम्रो यहाँ साथीहरू हुनुहुन्छ। यहाँदेखि अब हामी चाहिँ अगाडि बढ्दैछौँ। उहाँहरू चाहिँ नयाँ वर्ष मनाउनलाई धरानदेखि कोशी पुलसम्म आउनु भएको थियो। अनि मैले चाहिँ उहाँहरूलाई भनेँ कि आज नयाँ वर्ष, म पनि एक्लै छु, हजुरहरू ग्रुपमा हुनुहुन्छ, ल जाउँ न त अगाडिसम्म यात्रा गरौँ, रमाइलो हुन्छ भनेर उहाँहरू फर्किन लागेको मान्छेलाई पनि मैले चाहिँ ल अगाडि बढ्नुपर्छ है भनेको भएर उहाँहरू जस आउनुभयो। एकदम रमाइलो भयो नयाँ वर्ष है। अनि म कुनै पनि ठाउँमा कुनै पनि यात्रा गर्दाखेरि चाहिँ जस्तै अब म यसरी निक्लेँ, एक्लै निस्केँ, म एक्लै छु भनेर मलाई कहिले फिलै हुँदैन कि। कहीँ न कहीँ कुनै न कुनै रूपमा मैले भेटि नै हाल्छु कि मान्छेहरू भेटि नै हाल्छु, राइडरहरू भेट्छु, एकदम खुसी लाग्छ होइन। अझ उहाँहरू त ल जाऊँ न त नयाँ वर्ष भनेर उहाँहरूले चाहिँ अझ हायरमा लिएको साइकलको 4 घन्टाको थियो भने उहाँहरूले एक दिनकै बनाउनु भयो कि। अनि एकदम रमाइलो भयो होइन। एकदम नयाँ नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ परिवेश, भूगोल बुझिरहेको छु, चिन्दैछु, बुझ्दैछु, सिक्दैछु। एकदम रमाइलो भइरहेछ मेरो यात्रा चाहिँ होइन। झन् साथीहरू भेट्दाखेरि बेग्लै नै, अझ त्यो पनि नयाँ वर्षको समयमा क्या, त्यो भनेको चाहिँ एकदम रमाइलो हो मेरो लागि चाहिँ होइन। मलाई मजा आयो। अहिले चाहिँ म मुस्कान चोकमा आइपुगेको छु, उदयपुर जिल्ला, सुनसरी जिल्ला कटेर उदयपुरमा आइसकेका छौँ। अहिले म एक्लै छैन, हाम्रो 4जना साथीहरू हुनुहुन्छ। अहिले हामी आइपुग्यो बेलटार नजिक नजिक। एकदम गर्मी छ। अनि हाम्रो साथीहरूलाई कस्तो भयो राइड साथीहरूको?
एकदम मोबाइल कहिले कहीँ भएर होला।
हो,
फर्स्ट टाइम हो यतिको लामो चाहिँ आएको साइकलमा।
यत्तिको लामो त्यो पनि ल। उहाँहरू चाहिँ नयाँ कोशी पुलदेखि फर्किँदै हुनुहुन्थ्यो। मैले चाहिँ जमजम भनेर भनेको। लगभग आज उहाँहरूको पनि झन्डै झन्डै 100 किलोमिटर हुन्छ होला धरान पुग्दासम्म।
हजुर
आम्मा,
100 धेरै।
100 गर्छ है। अहिले चाहिँ हामी यो कुन चोक हो यो इलाका पऱ्यो, बेलटार भन्ने ठाउँमा आइपुग्यो होइन। अनि यहाँनिर चाहिँ बाटो बन्द रहेछ। अनि बाटो बन्द किन भनेको भन्दाखेरि चाहिँ यहाँ चाहिँ कार्यक्रम हुँदैछ अरे अगाडि, त्यो भएर पुरै बाटो नै बन्द गरिरहेछ कि। यस्तो अवस्था चाहिँ कहिलेसम्म आउँछ होइन। कसैले यहाँनिर बाटो नै बन्द गरेर कार्यक्रम गर्न कतिको जायज छ, सो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अब चाहिँ हामी चिसो खाँदैछौँ, चिसो पार्टी। आज एकदम स्पेसल भयो मेरो लागि चाहिँ, मेमोरेबल भयो न्यु इयर।
हाम्रो लागि त झन्
फर्स्ट टाइम यत्रो आएको।
के भन्नु, अहिले 15-20 वर्षको सबसे भन्दा बेस्ट न्यु इयर भयो होला मेरो लागि चाहिँ।
ल ल एकचोटि गरिदिउँ न त, चेस गरिदिउँ न त।
फुट्ला फेरि।
ल केटाहरू,
Cheers, happy new year.
Happy new year.
अब चाहिँ हामी यहीँदेखि छुट्टिँदैछौँ बेलटारदेखि होइन। साथीहरू फर्किनुहुन्छ यहाँदेखि धरान। म चाहिँ लाग्छु गाईघाटतिर। ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो साथ सँगै सँगै है।
तपाईँलाई पनि धन्यवाद दाइ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो यात्रा
ल धेरै धेरै धन्यवाद, नयाँ वर्षको शुभकामना।
तपाईँलाई पनि।
अनि भर्ती भएको चाँडै सुन्न पाइयोस्। अहिले म दुनुवारी चोकमा आइपुगेँ, असारी भन्ने ठाउँमा। आज यात्रा गर्दै गर्दा म एक्लै नै भएन के, अगाडि चारजना साथीहरू, हाम्रो दुईजना भाइहरूसँग भेट भयो होइन। उनीहरू चाहिँ आज नयाँ साल मनाउनलाई जाँदैछ यहाँनिर मासु लिनलाई। यो हो गाईघाट बजार। म आइपुगेको छु गाईघाट बजारमा होइन। गाईघाट बजार अलिक अगाडि छ गाईचोक, गाईको प्रतिमा छ, यसलाई भन्छ गाईचोक। यो हो गाईघाटको गाईचोक है त साथीहरू। गाई र गाईको बाछी छन्। अब म यहाँदेखि माथितिर लाग्दैछु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब पार्टीको झन्डा त्यागेर देशको झन्डा बोकौँ अवस्था देखिहाल्नुभयो यतातिर। ल हेर्दै गर्नुहोस् बाटोको अवस्था कस्तो छ। सधैँ पार्टी पार्टी भनेर हुँदैन। जब हजुरले पार्टीको झन्डा बोक्नुहुन्छ तब के हुन्छ, तब यस्तो अवस्था हुन्छ। ल हेर्नुहोस् त बाटोको अवस्था यो। ल हेर्नुहोस् बाटो हेर्नु। ल हाम्रो केटाहरू आइसकेको छ नयाँ बाइकमा होइन, नयाँ वर्ष नयाँ बाइक।
Welcome छ दाइ, गाइडमा welcome छ दाइलाई।
धन्यवाद। आमा अनि कहाँ राइड हानेर आयो नि?
यता माथि डाँडा कता रमाइलो माथि डाँडातिर
ए आज त खतरा कुद्यो होला नि त यार।
रमाइलो त आज fun ride
Ride new year ride होइन,
नयाँ साइकल आज नयाँ ट्रिप हान्दैछु।
न्यु इयर राइड बबाल रमाइलो भयो।
कसरी हिँड्नु दाइ धरानबाट?
म त बिहानै हिँडेको।
ए
आज चाहिँ म निश्चल भाइको घरमा बस्दैछु नयाँ वर्षको अवसरमा। अनि पार्टी दिँदैछन् यहाँनिर होइन, यहाँनिर बार्बिक्यू बनाउँदैछन् है।
हजुर, यसो आज नयाँ वर्षको दिन।
यहाँ टक्क लाएर आज नयाँ वर्षको दिनमा नयाँ साइकल है,
हजुर, राम्रै छ।
रमाइलो गर्नुपर्छ।
हजुर,
भाइलाई धेरै धेरै धन्यवाद है, तिमीले इन्भाइट गर्यौ मलाई, धन्यवाद।
धन्यवाद दाइ। हुन्छ दाइ।
आजलाई यति नै। धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, एकदम माया साथ सपोर्ट गरिराख्नु भएको छ, यसरी नै गर्नुहोला। साथै नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरहरूले सोचेको आँटेको पुरा कुराहरू सबै पुरा होस्। जय देश, जय नेपाल।